ओम श्री परमात्मने नमः। ओम श्री गुरुचरण कमलेभ्यो नमः। ओम श्री गौरी शंकराभ्याम नमः। भक्ति अनुष्ठान। हामीले भक्ति अनुष्ठान अन्तर्गत विविध कार्यक्रमहरू गर्दै आएका छौँ। जस्तै बेलुका 9 देखि 10 बजेसम्म हाम्रो जुमको कार्यक्रम चल्छ। त्यहाँ आत्मज्ञानका लागि राम्रोसँग अध्ययन, अध्यापन अथवा प्रश्न उत्तर जे जे आवश्यक पर्छ त्यो गरिन्छ। विभिन्न गुरुहरूको सम्मिलित टोलीले त्यो गर्छ। त्यस्तै दिउँसोको कार्यक्रम भनेको सत्सङ्गको कार्यक्रम हाम्रो चल्ने गर्छ, महासत्सङ्ग। त्यो महासत्सङ्गमा हामीले भक्ति योग गरौँ निरोगी बनौँ भन्ने शीर्षकमा वृद्ध मातापिताहरूलाई पनि पढाउने गर्छौँ, ससाना नानीहरूका लागि पनि पढाउने गर्छौँ। साना साना नानीहरूका लागि नैतिक शिक्षा दिँदा घरै रमाइलो हुन्छ, समाजै रमाइलो हुन्छ, समाजै ज्ञानी हुन्छ, सज्जन हुन्छ। त्यसको खोजी हामीलाई हदैसम्म हुने गर्छ। त्यसै गरी वृद्ध मातापिताहरूलाई 60 वर्ष काटेपछि के नै काम छ र हामी अवकाश प्राप्त व्यक्तित्वहरूको अथवा वृद्ध मातापिताहरूको हामी अवकाश प्राप्त हुँदा रहेछौँ भन्ने कुरा मैले चाहिँ प्रत्यक्ष यो गीतामा प्रवचन गरिरहँदा स्वयं आफैभित्र उदाएको ज्ञानले नै यहाँहरूलाई म प्रस्तुत गर्दैछु। जुन प्रस्तुतिले यहाँले सुरुदेखि अन्त्यसम्म राम्ररी सुन्नुभयो, ध्यान दिएर सुन्नुभयो भने वृद्ध मातापिताहरूको लागि खुराक, कस्तो खुराक चाहिँदो रहेछ त भन्दा खुराक चाहिन्छ भौतिक शरीरलाई जसरी बुढेसकालमा मिठो मसिनो चुप्प थोरै थोरै खाइरहँदा जति सन्तुष्टि आउला त्यति नै भगवत नामले पनि सन्तुष्टि आउँदो रहेछ। मेरो अनुभव अब म सेयर गर्छु र आजको प्रवचनलाई यो सेयरिङमा बढी जोड दिनुपर्ने छ। त्यसैले म यहाँलाई अनुरोध पनि गर्छु कि सुन्नुहोस् पनि, अनुभव पनि गर्नुहोस् यसबाट, अथवा भगवत गीताको अनुभव पनि गर्नुहोस्। अनुभव गर्नाले दिगो शान्तिको उदय हुन्छ तपाईँमा। कतिपय 60 वर्ष काटेपछि रोगी हुनुहुन्छ, उहाँहरूका लागि उपचार अहिले प्रशस्ति डाक्टरले त गर्छ नै गर्छ, डाक्टरी उपचार त छँदै नै छ। आफैले पनि गर्न सकिने उपचारका पद्धतिहरू म यहाँलाई अलिकति सेयरिङ गर्नु छ, आज पक्कै गर्छु। र मैले यहाँलाई निवेदन गर्न खोजेको कुरो, सेयरिङ भन्ने बित्तिकै बाँडचुँड गर्नु नहो। मैले जानेका कुरा तपाईँलाई, तपाईँले जानेका कुरा मलाई, त्यही गर्नका लागि मलाई सघाउने साथीहरू थुप्रै हुनुहुन्छ अहिले, जसमा एक नम्बरमा सघाउने अहिले हाम्रो सञ्जीव पराजुलीजी छन् मेरो साथमा। र त्यसै गरी आज मैले दुई चारजना साथीहरू भेटाएको छु सघाउनका लागि। बाबाले यो प्रवचन गर्नुहोस् न, हामी सुनिहाल्छौँ नि, अनि फेरि हिजोआज गर्नै छोड्नुभयो कि क्या हो, त्यति आउँदैन भिडियो भनेर दुई चारजनाले नै बिहान पनि र दिउँसो पनि भन्नुभएको थियो। र आज म अलि जाँगरिलो पाराले नै प्रस्तुत गर्दैछु। जति जाँगर लाग्छ भने उत्साहमा लाग्छ, उत्साह भएन भने जाँगर लाग्दैन। अनि मनमा रहर पनि जन्मिनुपर्छ। विगतमा मैले पूजाको कुरो गर्दाखेरि कतिपय चेलाहरूले अथवा साधकी जीवन बिताउँछु भनेर साधनामा लागेका व्यक्तित्वहरूले प्रश्न गर्नुभएको थियो, यो पूजा गर्न कसरी? पूजा गर्न सबैभन्दा पहिला जाँगर चाहिन्छ। मनमा जाँगर जन्मिएको छ भने पूजा तपाईँको सफल हुन्छ भनेर विगतका अङ्कहरूमा मैले पढाएको थिएँ। र आज चाहिँ त्यो पूजामा जसरी जाँगर दिन्छ मान्छेले र पूजाको रमाइलो, पूजाको चाहिँ एउटा आनन्द लिन्छ, त्यसै गरी कीर्तनबाट पनि आनन्द लिन सकिन्छ।
त्यो आनन्द लिन सक्नु नै ठुलो ज्ञान हो, ठुलो ज्ञान हो। जस्तै भगवान कृष्णले गीतामा भन्नुभयो, भगवान कृष्णले त भाव मात्रै व्यक्त गर्नुभयो, तर व्यास गुरुले लेख्नु पनि भयो। के भनेर लेखिदिनु भयो त भन्दा कृष्णको भाव व्यास गुरुले लेखिदिनु भयो। जस्तै गीता नामानि वक्ष्यामि गुह्यानि शृणु पाण्डव, कीर्तनात् सर्वपापानि विलयन्ति तत्क्षणात्। अघोर गाह्रो भयो शरीरमा, के नपुया के नपुया जस्तो भयो, छटपटी भयो, निन्द्रै लागेन। अब कसो गर्ने? कसो पनि गर्नतिर जानु पर्दैन, हामीले मात्रै सङ्कीर्तनमा रमाउनुहोस्। कीर्तनात् सर्व पापानि विलयन्ति तत्क्षणात्। सर्व पापानि भनेको सबै खालका पापहरू कीर्तनले नै नष्ट गर्छ। मैले विगतका अङ्कमा पनि भनेको छु र आज विशेषै गरी भन्दैछु, यानि कि मेरो आफ्नै अनुभव सेयर गर्दैछु यहाँहरूका लागि। गीता सुनेर मात्रै अर्थ छैन, गीता बुझेपछि अर्थ छ। गीता बुझ्नु भनेको गीता गाउन बुझ्नु, कीर्तन गाउन बुझ्नु, कीर्तन गाएरै आफ्नो रोगको निवारण हुने र गाह्रोपनलाई बिस्तारै शान्तिको स्थितिमा लगिदिन्छ नाम सङ्कीर्तनले। जस्तै श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। आहा, क्या शान्ति आयो मनमा। फेरि यो सङ्कीर्तनबाट कतिवटा फाइदा छ, भ्याउनुहुन्छ गर्न? म त भ्याउँदिनँ। सबैतिरबाट फाइदै फाइदा छ। गाएको त मैले एउटा सङ्कीर्तन हो, मलाई फाइदा धेरैवटा छ। सङ्कीर्तन गर्दा गर्दै बेलुका सुतेको बेलामा सङ्कीर्तन गरिरहनुहोस्, गर्दा गर्दै निदाइन्छ, छिट्टै निद्रा पर्छ, राम्रोसँग निद्रा पर्छ। आहा, फाइदै भएन त्यो। नाम जप्दै जप्दै निदाउने बानी बसाल्नुहोस्। जहिले पनि सुतेपछि नाम जपिन्छ, नाम जप्न थालेपछि मन प्रसन्न हुन्छ, एकातिर मन खुसी हुन्छ। हामी यज्ञ गर्ने भन्छौँ, भजन गर्ने भन्छौँ, के का लागि गर्ने यज्ञ, के का लागि भजन गर्ने, त्यो लागि बुझ्नुपर्छ। लागि बुझेपछि अनि यो मन गहिराईमा जान्छ। जति कीर्तन गाउँदै गयो त्यति मन गहिराईमा जान्छ, जति कीर्तन गाउँदै गयो त्यति मन प्रसन्न हुन्छ। जति मन प्रसन्न भयो मुख अनि कि अनुहार पनि उज्यालो हुन्छ, प्रसन्न हुन्छ। आहा, भगवान कृष्णले भन्नुभएको छ कि योगावरुद्ध यो चित्त जहाँ गई विश्राम पाउँछ। यहाँहरू कसै कसैलाई त्यही एउटै श्लोक कतिचोटि दोहोऱ्याएर भनेको जस्तो पनि लाग्ला। म यही चाहिँ श्लोकलाई त दोहोऱ्याइ दोहोऱ्याइ भन्छु, किन भन्दा भक्तहरूमा कण्ठ होस् त्यो श्लोक। बस योगावरुद्ध यो चित्त जहाँ गई विश्राम पाउँछ, आफैमा आफू देखेर जहाँ आफै रमाउँछ। के विषय लम्पट मान्छे आफूलाई देखेर आफै रमाउन सक्ला? विचार गरौँ त। विषय लम्पट व्यक्ति बनेको होइन, मन। मन विषय लम्पट भएपछि त्यो मानिस दुखी हुन्छ। विषय लम्पटबाट माथि उठ्नलाई कीर्तनले ठुलो सहयोग गर्छ। कतितिर मात्रै सहयोग गर्छ यो कीर्तनले, मैले अघि नै भन्दै थिएँ, धेरैतिर सहयोग गर्छ, धेरै ठाउँमा सहयोग गर्छ। विषयबाट माथि उठ्न सिकाउँछ, भगवत शरणमा जान सिकाउँछ, शरणागति हुन सिकाउँछ। जस्तै शरणागति हुन सिकाउँछ, कसरी सिकाउँछ? मामेकम शरणम व्रज भनिदिनु भयो भगवान कृष्णले 18औं अध्यायमा पुगेपछि। 17औं अध्यायसम्म केही पनि भन्नु भएन त्यस्ता शरणागतिका कुरा। 18औं अध्यायमा पुगेपछि अब अर्जुन शरणमा आउँछ अथवा आउन लायक भइसक्यो भनेपछि अनि भन्नुभयो मामेकम शरणम व्रज, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज, अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच भनिदिनु भयो त्यहाँ गएपछि। सबै खालका पाप नष्ट हुन्छ मेरो शरणमा आएपछि। बस। अब सबै खालका पाप भनेको कस्तो हो, त्यो सबै खालका भनेको त्यो चाहिँ हामीले बुझ्नु छ। हामी गृहस्थीमा रहँदा छँदा जस्तो पनि काम गर्नुपर्ने हुन्छ। काम गर्दाखेरि कोही कोही कार्य यस्तो पनि हुन्छ, नगरी पनि भएको छैन, गर्नु पनि भएको छैन। नगरे पनि पाप लाग्छ, गरे पनि पापबाट जोगिनै गाह्रो पर्छ। हो, त्यस्ता त्यस्ता कर्महरू पनि हामीलाई गर्नलाई बाध्य हुनुपर्छ। हो, त्यस्तो कर्म गर्दाखेरि बस त्यही गर्नुहोस्, नाम सङ्कीर्तन गर्दै गर्दै कर्म गर्नुहोस्। आहा, हातले गरौँ काम, मुखले जपौँ राम। यथार्थ व्यवहारमा पनि उत्रियो। अनि कृष्णको शरणमा पनि जानुभयो, शरणागति हुनुभयो। शरणागति भक्त सबैभन्दा ठुलो हनुमानजी भन्दै हुनुहुन्छ। हनुमानजी भन्दै हुनुहुन्छ, राम राम शरण पावे, रामको शरण पाएपछि मेरो गति सुध्रिन्छ अथवा सुध्रियो भन्ने खालका कुरा। हनुमान चालिसा हामी त्यसै पढ्दैनौँ, यो हनुमान चालिसाले हामीलाई पढाउँछ। चालिसा हामी पढ्छौँ, चालिसाले हामीलाई पढाउँछ शरणागति हुनका लागि। शरणागतिका कुरा म एकछिनपछि प्रस्तुत गर्दै जानेछु। अहिले चाहिँ शरणमा कसरी जाइन्छ कीर्तन गाउनाले सुन्नुहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। आजैको ताजा कुरो यहाँलाई अनि मलाई पनि अनि सबैलाई पनि ताजा कुरो मनपर्छ। अहिले भर्खरैको ताजा कुरा सुन्न पाइयो भने मजा लाग्छ, सुनौ सुनौ लाग्छ, फेरि थपी थपी सुनौ सुनौ लाग्छ। आजैको ताजा कुरा सुन्नुहोस्। म कहीँ भक्त भेट्न गएको थिएँ। भक्त बिरामी हुनुहुँदो रहेछ। उहाँ बिरामीलाई मैले गीता सुनाइदिएँ। गीता सुनाइदिएपछि बडो खुसी हुनुभयो। खुसी भएपछि मलाई अरू गीता फुर्यो, अरू भनौँ भनौँ लाग्यो। आहा, यसरी सुन्न चाहने भक्तलाई पो त मैले गीता भन्ने हो त नि जस्तो लाग्यो र अरू फेरि जति फुर्यो मैले त्यति भन्दै गएँ भन्दै गएँ। अनि मेरो फुर्सद भयो भने म भोलि भोलि पनि आएर सुनाउला यस्तो सुन्ने भक्तका लागि भनेर भन्दा उहाँ झन् खुसी हुनुभयो। म भोलि भोलि पनि सुन्ने इच्छा राखेरै बस्छु। बस गीता सुनेर खुसी हुने। यज्ञ किन गरिन्छ? मैले अघि भनेको थिएँ, यज्ञ किन गरिन्छ भन्दा खुसी हुन गर्ने, आफ्ना परिवारलाई खुसी पार्न गर्ने हो यज्ञ। नत्र यज्ञ त्यसै किन गर्नु पर्यो पैसा खर्च गरेर? अर्थै छैन। पैसा खर्च गरी गरिकन यज्ञ गर्नु आफ्ना बालबालिकालाई खुसी पार्न, परिवारलाई खुसी पार्न, बुढेसकालका वृद्ध माता पिताहरूलाई खुसी पार्न। खुसी कतिखेर हुनुहुन्छ उहाँहरू? रोगले ग्रस्त हुँदा के खुसी हुन सकिएला? भक्ति योग गरौँ, निरोगी बनाऊ। अघि मैले सुरुमै भनेको छु, नाम सङ्कीर्तन यो चाहिँ सङ्कीर्तन गरेर बस्दा जस्तै कष्ट परिराखेका भए तापनि मनमा शान्ति आउँछ, शान्ति आउँछ। कसरी शान्ति आउँछ? जब यो मन मस्तिष्क सबै ईश्वरार्पण गरेर भजन गाएर बस्छ भने उसलाई विषयले टोक्न सक्दैन। आहा, मन गएर शरणागति भइसक्यो। अघि मैले भनेको थिएँ शरणागति भक्त ठुलो, यस अर्थमा शरणागति भइसकेपछि जे गर्नुहुन्छ प्रभु नै गर्नुहुन्छ, मलाई कोही मतलब रहेन। मेरा बच्चा सुधार्नु, मेरा परिवार सुधार्नु, हाम्रो समाज सुधार्नु, सबै भजनले नै गर्छ। यस कुराको लागि हजुरहरूले सुन्ने गर्नुहोला। अवश्य पनि यो नाम सङ्कीर्तनको विषयमा गहिरेर जो कोही गुरुको पनि सुन्न सक्नुहुन्छ। जस्तै प्रेमानन्द महाराजजीले राधे राधे गाउँदाखेरि कसरी आफैमा हराएर गाउनुहुन्छ र सारा जगतलाई मोह बनाउनुहुन्छ। के को मोह? भक्तिको मोह। बस भक्तिको मोहमा तपाईँ पर्नु भएपछि विषय मोहले तपाईँलाई छुँदैन। विषय मोहले नछोएपछि जस्तै कडा रोग लागेको भए पनि कमसेकम पनि बस कम हुँदै जान्छ, धीरे धीरे बिस्तारै बिस्तारै कम हुँदै जान्छ। त्यो फेरि फर्किँदैन। यदि निको नै भइदियो भनेपछि त्यो फेरि फर्किँदैन। जस्तै दीर्घ खोकी लाग्ने रोगीहरूका लागि भनौँ, साना पेट दीर्घ दुख्नेहरूका लागि भनौँ, टाउको चड्क्यो भन्छन्, टाउको दीर्घ दुख्नेहरूका लागि भनौँ, यस्ता यस्ता रोगहरूका लागि हामी कीर्तनकै माध्यमबाट पनि अभ्यास गराउँछौँ र धेरै शीतल भयो, धेरै शान्ति भयो, धेरै आनन्द भयो भनेको हामी सुन्न पाउँछौँ। त्यही नै हामीलाई ठुलो सम्पत्ति हो हाम्रो जस्तो लाग्छ। हो, साँच्चै नै साधुको मन नौनी घिउभन्दा कमलो हुन्छ। किन भन्नुहुन्छ भने कसैको दुःख देखिरहन सक्दैन, त्यो दुःखको सामना कसरी गर्ने भनेर उपाय चाहिँ अवश्य पनि सिकाइदिन्छ, साधु सन्तहरूले सिकाइदिनुहुन्छ। हामीहरूको त के कुरा गरौँ, बडे बडे साधुहरूले पनि प्रवचनमा त्यही नै सिकाउनुहुन्छ र नै त्यही प्रवचनलाई हामी प्रकाशमय वचन प्रवचन, उत्कृष्ट वचन प्रवचन भन्ने गर्छौँ। हो, यो उत्कृष्ट वचन प्रवचनले त साँच्चैको औषधिको रूपमा औषधीय गुण हामीमाथि त्यो औषधीय गुणले बडो राम्रोसँग चाहिँ एक प्रकारको त्यसलाई छवि भन्न नि मिल्छ, उच्च खालको छवि। कस्तो छवि भन्दा मान्नुहोस् झरी परेको बेलाको छाता, घाम चर्केको बेलाको छाता, त्यस्तै हो। एकदम कष्ट भइराखेको छ, उसलाई रोगले ग्रास गरिरहेको छ भनेपछि बस भक्ति योगमा निमग्न हुनुहोस्, आनन्द लिनुहोस्। यसरी सीताराम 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 सीताराम। अन्त्यकालमा दिन्छ यसले साह्रै ठुलो काम। कति थोक मात्रै फाइदा दिँदो रहेछ नाम सङ्कीर्तनले। सुन्दै जानुहोस् अनि बुझ्दै जानुहोस् है त। जुनसुकै नाम जप्नुहोस्। आजभोलि मैले एउटा नयाँ अभियान भनौँ, कुरो त पुरानै हो, थलाई चाहिँ नयाँ अभियान। म राम नाम लेख्छु, लेखिरहन्छु लेखिरहन्छु, त्यसबाट प्रगति मेरो कति हुँदो रहेछ म हेरिरहन्छु हेरिरहन्छु। रामले प्रगति गरिदिइराख्नु भएको हुन्छ, गरिदिइराख्नु भएको हुन्छ। म खुसी हुँदै जान्छु, मेरो खुसी अरू बढ्दै जान्छ, बढ्दै जान्छ। त्यो खुसीको सीमा कहाँ रहेछ खोज्दैछु, खोज्दा खोज्दै भगवान कृष्णले भन्नुभएको रहेछ, ए कंस जस्तो हाँस्ने होइन, कंस हाँसो पनि हाँसो भन्नुभएको रहेछ। अनि भगवान कृष्ण चाहिँ आफै हाँस्नु भएको रहेछ। आफै हाँस्दाखेरिमा गदगद हाँसो हाँस्नु भएको रहेछ, मुस्कुराहट हाँसो हाँस्नु भएको रहेछ, कसैको सुखमा हाँस्नु भएको रहेछ, दुःखमा हाँस्ने होइन। रावण दुःखमा पनि हाँस्दो रहेछ। हुन त हो, दुःखमा पनि हाँस्नु त राम्रो हो, तर अर्काको दुःखमा हाँस्दो रहेछ रावण। कृष्ण अर्काको सुखमा हाँस्नु हुँदो रहेछ। आहा, त्यो हो नि जिन्दगी। भन्न पनि फेरि त्यही भन्नुभएको छ कृष्णले, योगावरुद्ध यो चित्त जहाँ गई विश्राम पाउँछ, आफैमा आफू देखेर जहाँ आफै रमाउँछ। आहा, त्यो हो नि जिन्दगी, आफूलाई देखेर आफै रमाएर बस्नु। ए अर्जुन, तिमी जिन्दगीभरि रमाएर बस्ने बाटो रोज त, त्यो बाटो खोज त भन्दा कुन बाटो त्यो भन्दा कीर्तनको बाटो, योगको बाटो, भक्तिको बाटो। आहा, भक्तिको बाटो रे, हो भक्तिको बाटो, अन्तर्मुखी हुने बाटो। अन्तर्मुखी योगी हुन्छन् बहिर्मुखी भोगी, अन्तर्मुखी योगी हुन्छन् बहिर्मुखी भोगी, अन्तर्मुखी सुखी हुन्छन् बहिर्मुखी दुखी। यही भजनलाई हामी आधा घन्टै गाउँ भने सकिन्छ, एक घन्टै गाउँ भने पनि सकिन्छ, तर यहाँहरूले बुझिहाल्नुभयो, पुगिहाल्यो। त्यसैमा अन्तरा थप्दै लानुहोस्। आहा, कति मिठो भजन छ यो। जिन्दगीको मिठासमा हामी डुब्यौँ जब भनेपछि भक्तिरसमा डुब्यौँ डुब्यौँ डुब्यौँ, जिन्दगी बन्यो बन्यो बन्यो, यहलोकलाई पनि बन्यो, परलोकलाई पनि बन्यो, यहाँलाई पनि बन्यो, त्यहाँलाई पनि बन्यो, अहिलेलाई पनि बन्यो, भोलिलाई पनि बन्यो, जताततै बन्यो, बनी बनाऊ गरिदिन्छ भक्ति योगले। भक्ति योग गरौँ, निरोगी बनाऊ। निरोगी बन्नु भने चाहिँ के? त्यो रोगको निदान मात्रैलाई निरोगी भनेको हो? होइन। शरीरमा लाग्ने रोगलाई विभिन्न प्रकारका औषधि तयारी छन्, डाक्टर, वैद्य, धामी सबले तयार गरेका छन्। तर एउटा मनको रोगको उपचार गर्नको लागि औषधि तयार छैन बाहिर देख्दाखेरि। तर भित्र तपाईँले पसेर हेर्नुभयो, भक्ति योगको भित्र पसेर हेर्नुभयो भने अथवा आफ्नै अन्तस्करणभित्र पसेर हेर्नुभयो भने बस रोग निदान हुने औषधि के त भन्दा मन खाली राख्नु, मन ईश्वरलाई दिनु। कसरी दिनु? म राम राम लेख्छु अनि जप्ता पनि के गर्छु, राम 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 सधैँ लेख्ने गर्छु, राम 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 सधैँ जप्ने गर्छु। भागवतले भने त्यही, हातले गर्नु काम, मुखले जप्नु राम। जब मनको दुःख, मनको पीडा हटेर जान्छ, बस मनको रोग सबभन्दा, यो मनको रोग के हो त भन्दा विषय हो। जबसम्म तपाईँ विषय जपिरहनुहुन्छ तपाईँ दुःखी हुनुहुन्छ, बहिर्मुखी हुनुहुन्छ, बाहिरी यात्रामा मात्रै रमाउनुहुन्छ, भित्री यात्रा तपाईँलाई थाहै हुँदैन। भित्री यात्रा थाहा पाउनु नै योग हो। योगको प्रवचन म भोलिको अङ्कमा गरौँला। अब म निरन्तर यहाँ भक्तहरू धेरैले बाबाले गरेको प्रवचन सुन्नै पाइएन भनेर गुनासो हिजो अस्तिदेखि नै आएको आएर मैले चाहिँ प्रवचन दिन केही समय शरीर अलिकति स्वस्थ नभएर पनि नगरे, अब बोल्न नसकेर अब चाहिँ म दिन्छु नै। र अनि एउटा घरलाई स्वस्थ बनाउने कसरी, अथवा ताजा प्रवचन भनेको के हो, ताजा प्रवचनले मान्छेलाई ताजा बनाउँछ भने कसरी, र ब्रह्मचर्यमा बस्नको लागि के के गर्नु पर्ला, बिहान ब्रह्म मुहूर्तमा उठ्नु पर्नेको कारण के होला, शास्त्रले किन ब्रह्म मुहूर्त नै रोजिदियो सारा जनता जनार्दनलाई, भगवानका प्यारा भक्तलाई, यो कुरो म आगामी प्रवचनमा भन्दै जाउँला। र अहिले चाहिँ अन्त्यमा आएर म के निवेदन गर्छु यहाँहरूलाई भन्दाखेरि, अघि मैले पछाडि भन्छु भनेको थिएँ। हनुमानले भन्नुभयो, राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। बस त्यति भए पुग्यो शरणागति। जब रघुपतिको दास, रघुनाथको दास अथवा रामको दास बन्नलाई मेरो भावनामा उदय भयो, बस अब शरणागति भक्त भयो। दासानुदास, दासानुदास, दासको पनि दास, दासको पनि दास। अनि त्यो दासको पनि दासलाई के चाहियो र? केही पनि चाहिएन। एक दिन हनुमानले उत्तर दिनुभएछ लक्ष्मणको प्रश्नको उत्तर। लक्ष्मणले प्रश्न गरेको थियो, ए हनुमान, तिमीले त कहिल्यै जीवनमा दुःख भनेर त बोल्दा पनि बोलेनौ नि। मलाई दुःख भयो भनौला कतै भनेर म खुब आश गर्छु, कहिले दुःखको त कुरै गर्दैनौ तिमी, फेरि यत्र यत्र दुःख गर्छौ, कसैले कतै गर्न नसकेको दुःख गर्छौ, फेरि दुःख भयो भन्दैनौ, के हो भनेर प्रश्न गरेको। प्रभु हजुरले बुझिबक्स्या रहन्छ, म आज बुझाइदिन्छु है। बुझाउ न बुझाउ, मैले नबुझेर त सोधेँ। म मेरो लागि भनेर काम कहिल्यै सिनको पनि मात्दिनँ, केही पनि गर्दिनँ, जे जति गर्छु हनुमान के भन्छ रामको गर्छु, म रामको मात्रै कर्म गर्छु। त्यसैले मलाई दुःख छैन। मेरो काम मैले बिगारेँ भने अथवा बिग्रियो भने मलाई रिस उठ्ने हो, अनि मलाई दुःख लाग्ने हो, मलाई रिस पनि उठ्दैन, दुःख पनि हुँदैन। रिस किन उठ्दैन? म मेरो काम जब गर्दिनँ, बिग्रे रामकै काम बिग्रन्छ, सप्रे रामकै सप्रिन्छ, मेरो त के हुन्छ, के पनि हुँदैन। त्यसकारण म कहिल्यै क्रोध पनि निकाल्दिनँ, कहिल्यै दुःख पनि भो भन्दिनँ भनेर चाहिँ उत्तर दिनुभएको छ। लक्ष्मण खुसी भएको छन् त्यसपछि। र यो काम क्रोध लोभ मोह मद मात्सर्यको जति पनि चर्चा गर्छौँ हामी, त्यो चर्चा गरिरहनुभन्दा पनि यो तत्त्व चाहिँ बुझ्यो भने ती चर्चा चाहिँदै चाहिँदैन हामीलाई। किनभने रिस गर्ने ठाउँमा रिस पनि गर्नुपर्छ, त्यसै सृष्टि भएको होइन त्यो रिस क्रोध। यी कुराहरू आगामी प्रवचनमा यहाँहरूलाई बुझाउँला। अल्छी हुने ठाउँमा अल्छी पनि हुनुपर्छ, निदाउने ठाउँमा निदाउनु पर्छ, नत्र भने त्यो तमोगुण किन चाहियो। यी कुराहरू आगामी अङ्कमा बुझाउँला यहाँहरूलाई भन्दै आजको प्रवचनबाट हरिओम तत्सत भन्छु।